नमस्ते एभ्रिवान है, hope you guys are fine. म नि सन्चै आरामै छु। ए ल एक्कासी म कहाँनिर आइपुग्यो होला त है। यो चाहिँ ल म मेरो मामा घर आएको है अहिले चाहिँ होइन। एक्कासी मैले बाटोको भ्लग छ केही गरिनँ, भ्लग गर्छु भन्ने मसँग दिमागमा पनि थिएन कि, सिधै मैले यहाँ आएपछि चाहिँ होइन धेरै पछि आएको एकचोटि भ्लग त गर्नुपर्छ भन्ने सोच आयो। त्यही भएर चाहिँ भ्लग गरिदिएको। म आएको चाहिँ यता यो नयाँ पुलदेखि यता यो लप्सीबोट भन्ने ठाउँमा है मेरो मामा घर चाहिँ। ल मेरो हालत यस्तो छ, यो चप्पल सप्पल ए यो लगाएर बसिरहेको छु होइन। म देखाउँछु है मेरो मामा घर कस्तो छ भनेर। ल ल जाऊँ है त, सबैलाई भेटौँ। आउन त अघि नै आएको, फेरि बाटोबाट आएर यसो भिडियो गरिदिउँ न भनेर। यस्तो छ है। ल यहाँ चाहिँ साथी र म आएको है, कहाँ गयो? ल हेलो हेलो, ल ऊ उहाँ छ पारी गाउँमा साथी। ल तपाईँहरूलाई म मेरो मामा घरको उस देखाउँछु है त। हामी चाहिँ कति 3:30 बजी हिँड्यो होला, 3:30 बजी हिँडेर चाहिँ कति घुम्दै फिर्दै आएको 5:30 बजी। ल अहिले म सबै राम्रोसँग सिनेमेटिक देखाउँछु। यहाँको बाटो चाहिँ यस्तो छ है। यो पनि मामा घर हो, यो पनि मामा घर हो, ऊ त्यो पनि मामा घर हो। सबै देखाउँछु म सबैलाई। हेलो, ल फेरि अर्को हेलो हेलो, नमस्ते हेलो सबैलाई, मम्मी नमस्ते।
ब्लगर हेर्नु ए देख्नु भयो ब्लगर।
ल हाम्रो यो तिनटै मामा घर है, ऊ उहाँको दुइटा र यो। हेलो भुन्टी, हाई भनिदेऊ सबैलाई, हाई हाई भनिदेऊ। ल हाई भनिदेऊ तिमीले नि ग्रेसी। यहाँ चाहिँ हाम्रो भरेको भोजनालय है, यो भोजनालय यो रेडी हुन्छ अहिले एकछिनमा। एकदम पिस छ कि यहाँ चाहिँ। ओके एकदम पिसफुल छ कि यहाँ चाहिँ। वासरुम है, यो चाहिँ वासरुम हो। एकदम मलाई आनन्द लाग्छ कि कति पछि आफ्टर लङ टाइम आएको। अहिले चाहिँ मामाहरू चाहिँ सबै कोही पोखरा कोही कता कता गएर अब त्यस्तै त हो, मेन मान्छे नभएपछि अब उस हुँदो रहेछ अलिकति। ठिक छ यो कुरा छोडौँ है। आफ्टर लङ टाइम रिफ्रेसमेन्ट सिनेमेटिकहरू देखाउँछु है त म यहाँको चाहिँ। ल
A few moments later.
Sir मजा आयो हजुरलाई?
यस एकदम एकदमै फर्स्ट टाइम चाहिँ मैले माछा काट्दैछु है।
माछा मार्नुभएको कि किन्नुभएको?
यो मैले अघि आउँदाखेरि चाहिँ त्यो खोला त्यो यस्तो अलिकति ठुलै आएर रहेछ, अनि यसो माछा मार्नुपर्छ भनेर माछा त मारेको के अरे यत्रो परिहाल्यो कि माछा चाहिँ यही खोलामा।
ए अँ, यत्रो बाल्टी यही अझ यो त काटिसकेको हो?
अँ यत्रो काटिसकेको।
यो चाहिँ माछाको चाहारा हो क्या हो?
अँ त्यसले मारेको मैले सिधै हातैले।
ए यो कुन चाहिँ माछा हो त नि यो वाला चाहिँ?
यो अलि कतै नपाउने माछा हो, यो कहीँ नपाउने माछा, यो चाहिँ अलि महँगो वाला मेरो, यसले मारेको माछा।
ए यो चाहिँ पर्सनल माछा।
खोलाभित्र छिरेर
ल ठिकै छ। भनेपछि आज चाहिँ ओहो धेरै धेरै छ त माछा त।
एकदम होला 4-5 केजी होइन, यो भरे नै सकिन्छ मैले खायो भने चाहिँ।
यो माछा त अनि कति एक महिनालाई हो, एक दिनलाई हो? ए त्यस्तो कुरो हो।
एकदम
ल ठिकै छ। अनि भन्नु नि त के कस्तो भयो यात्रा?
यात्रा एकदम रमाइलो भयो, रमाइलो रिफ्रेसमेन्ट आफ्टर लङ टाइम।
धेरै पछि धेरै काम गर्नुभयो कहिलेकाहीँ?
धेरै पछि धेरै काम त के भन्ने, धेरै पछि आएको मामा घर आफ्टर लङ टाइम है।
मामा घर धेरै पछि
दसैँमा पनि आइएन योपालिको अगाडिको दसैँमा, अब त्यस्तै हो अहिले हो, अब फर्स्ट एन्ड लास्टै भनौँ, पछि के हुन्छ थाहा छैन। रमाइलो भइरहेको जस एकदम खुसी छु म अरू दिनभन्दा आज चाहिँ।
पुरै फ्यामिली भेटेर सँगै।
एकदम कहिलेकाहीँ रिफ्रेसमेन्ट हुनुपर्छ, चाहिन्छ रिफ्रेसमेन्ट,
के अरू
अरू केही पनि छैन, यति नै ल।
भयो?
2 hours later.
त्यो अलराइट गाइस, ल हाम्रो प्रोग्राम यस्तो सुरु भएछ। ल कस्तो भइरहेछ ब्रो?
एकदम राम्रो भइरहेको छ। अब मेरो ऱ्याप पनि सुन्न म हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, ऱ्याप। ल के भइरहेछ यतै जन चामलिङको भाइ के हो?
यता फेरि गएको आइरहनु
अब हामीले मेरो अङ्कलको ऱ्याप सुन्न गइरहेको छु।
ल सुखा
म पनि सबैले सुनेर अनुमान गरी
ल ठिक छ, म पनि यहीँ छु। हाम्रो यता फेरि लाइभ चलिरहेछ है, लाइभ देखि छैन होला तर के पनि। ल ठिक छ, अब हामी यहाँ साथीको ऱ्याप सुन्छौँ है त।
ऱ्याप त सुनौँ कि तर बिटै पाइएन।
ऱ्याप बिट खोज्दै गर ल, त्यति बेलासम्म भित्र के के भइरहेछ म हेरेर आउँछु है त्यो चट्ट भएरमा। है गर्मी भयो। के गरेको Gracie? What are you doing राति राति के गर्दै? अबे ए के के हुँदैछ ल? अबे भुत जस्तो देखेको भए।
माछा पाक्दै हो।
ल के के हुँदैछ यहाँ?
माछा पकाउँदैछन्। हामी एकदम
यहाँ भाउजू हुनुहुन्छ हाम्रो, माछा पाक्दैछ, मम्मीले बनाउँदै हुनुहुन्छ।
माछा हुनुहुन्छ त्यहाँ। उता पनि देखाऊ, माछा पाक्दैछ।
ए यता पनि खतरा भएछ है,
माछा माछा मिठै छ खाँदा नि।
हेर्दै मिठो जस्तो देख्छ भाइ। क्रिस्मा हेलो, हेर लजाएर अझै नाटक।
कहाँको क्रिसमा? कहाँको हामी मम्मा घर आएको हो नि।
हामी त बाहिर आगो बालेछौँ कि।
मम्मीको मामा घर आएन भनेको पनि
ल हजुर,
अनि यसरी आउने इच्छा भएपछि 2 केजी जति कुखुराको मासु लिएर आएको भए त्यहाँ बार्बिक्यू खाना हुन्छ नि।
गल्ती भएछ त नि, गल्ती होइन।
त्यो झ्याउ भयो।
हामी चाहिँ खास म आउँदिनँ भन्थेँ, दिउँसो अनि के मुड चल्यो अनि सिधै हिँडेको क्या।
होइन तैँले ल्याउँछु भनेको होइन, मैले पैसा हालिदिन्थेँ। 2 केजी कुखुराको मासु ल्याएको भए अहिले हेर्दा बार्बिक्यू बनाएर
ल यता चाहिँ हाम्रो बार्बिक्यू गर्नुहुन्थ्यो यार यहाँनिर, यार गलत गरेछ। ल ल ल सुरु है सुरु।
मैले बिडुवा साथी
ल सेन्टी बनाएर ल
सेन्टीवाला बोल्दो रहेछ।
ल
यादहरू बाँकी छ नि गयौ तिमी छाडेर, सोचेको थिएन कहिले यस्तो होला भनेर। सम्झेर बसिरहेको छु बितेको भूतकाल, तिमीले जित्यौ अन्तिम म लास्टमा गएर हारे म। यादहरू बाँकी छ नि गयौ तिमी छाडेर, सोचेको थिएन कहिले यस्तो होला भनेर। सम्झेर बसिरहेको छु बितेको भूतकाल, तिमीले जित्यौ अन्तिम म लास्टमा गएर हारे म। तर पनि हाँसिरहेको छु दुःख भने मान्दिन, सोचिरहेको छु टाइम त्यतिखेर ठिक थिएन। खराब बानी थियो रिस काबु गर्छु आफूमा, आकाशको तारा दिँदा पनि तिमीलाई पचेन। चन्द्रमामा दाग हुन्छ म किन आँतिर, अन्धकार मन पर्छ बस्नु छैन बत्तीमा। के छ र जिन्दगी पानी बिना माछामा, सबै केटी एउटै होइन एउटै खोज्छु सबैमा। गल्ती त धेरै गरे पाउन होला माफी त, के फरक छ र खै धनी अनि गरिबमा, सबै जात एउटै हुन् रातै हुन्छ रगत।
अलि अगाडि आऊ,
फरक यति मात्र म चाहिँ गाउँले तिमी सहर।
त्यहीँ बस्छ क्या अलि अगाडि।
फर्केर आउँछौ भने उडेर बस्छु म, जिन्दगीभर साथी रानी बनाइराख्छु तिमीलाई म। हल्का फुल्का शङ्का त लागिहाल्छ नि माया, त्यसको मतलब त्यो होइन कि जानै पर्छ छोडेर। यादहरू बाँकी छ नि गयौ तिमी छाडेर, सोचेको थिएन कहिले यस्तो हुन्छ भनेर। सम्झेर बसिरहेको छु बितेको भूतकाल, तिमीले जित्यौ अन्तिम म लास्टमा गएर हारे म। यादहरू बाँकी छ नि गयौ तिमी छाडेर, सोचेको थिएन कहिले यस्तो होला भनेर। सम्झेर बसिरहेको छु बितेको भूतकाल, तिमीले जित्यौ अन्तिम। जे हुन्छ राम्रै हुन्छ भन्नुभएको थियो मामाले, त्यसको अर्थ बुझ्दै गए बल्ल अहिले बिस्तारै। माया लाउन गाह्रो नपाइँदो रहेछ त्यत्तिकै, सुरु हुन नपाई मेरो बाटो सक्यो बिचमै।
आउनु आउनु।
कमलको फुल तिमी पानीमाथि तैरनु, म बन्छु माझी दाई परबाट हेर्दछु।
वाह वाह वाह,
गुवाको सहाराले घुमिरहेको छु तिम्रो छेउ, पानी सुके पनि तिमीलाई दिन्न कहिले ओइरनु। माया त ए।
या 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 ल दामी दामी दामी। ल ताली ताली।
दामी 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 दामी।
यता फेरि ल वाह, आप आफ्नै करेसा बारीको आप।
वा होइन हजुरले।
परेसबारी
ए ब्याक सपोर्टर त के भयो यार, आमा। ल एकदम राम्रो थियो त, दामी ऱ्याप। ल
मैले है
कुन गीत लाउने हो?
ल यसरी नै भेट्दै गरौँ ल, रमाइलो भइरहेको छ।
पाकिसक्यो र आउनु एकछिन त बस्नु न एकछिन।
Peace out. ल नेक्स्ट वान एके विनय, एके विनय।
ल चस्मा लगाएर हान्नु ल, आँखा टल्किन्न कि काम उस फ्ल्यास।
ल सिनियर या जुनियर?
मम्मी आउनु न बस्न
यही
या
कस्तो छ तिमीलाई के छ तिम्रो खबर, जति सम्झिन्छौ नि तिमीले सम्झिरहेको छु त्यसको डबल सँगै बगिरहेको छ माया एउटै नभए नि बगर तिमी जस्तै सुन्दर छ रे भन्छन् तिमी बस्ने सहर। थाहा छैन कहाँबाट शङ्काको काँडा छिरिरहेछ, तर तिमी बुझ्छौ तिमी बिना टुकी निभिरहेछ।
अँ
नपर ब्रह्मा म टाढा हुन्छु तिमीबाट, जस्तै कि गोली यो छुट्टिन्न कहिले चिनीबाट। सुखा छ जीवन तिमी पानी बनिदेऊ, कहिले अँगालोमा बाँध कहिले गाली गरिदेऊ।
क्या भाइ बाजा त।
खाली खाली राख्छ राज्य खै किन हौ कुनी तिमी आऊ केही न मेरो रानी बनिदेऊ। माया ढुङ्गा खोज्दा देउता होइन, हिरा खोज्दा मोती पाए। लोभी होइन म, आफ्नै आँखा हुन्छ दोषी प्राय। नसके थाल्छु खाना भाग तिम्रो जवानीको, यी तिम्रो चल्फरहरू गजौरी बोकी आए। जुठो हाँस सुनेर कति दिन पो हाँसु खै, मन त मिल्यो अरे मिलेन रे जातुसलाई। कति दिन अझै बिताउने हो आँसुमै, मन त मिल्यो अरे मिलेन रे जातुसलाई। कसरी सक्छु होला यति चाँडै भुलाउन, तिमीलाई खुसी हुन्न भनी क्यारी बुझाउन। थियो नि मेरै गल्ती थियो भनी बुझाउन म सक्दिनँ अब मनहरूसँग डुलाउन। हामी दुईसँगै होइन नि है, तिमी बाहेक मेरो छैन नि कोही। म त भन्दिनँ कोही, बरु हाँस्न खोजिन्छु। वर्ष दिन रोइ दुखिरहेछ मनभरि, सम्झेर तिमीलाई जलजली। फर्केर आउने भो खाली छ मन यो, बोलाउँदिन अब बल गरी यो। Thank you.
वाह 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 वाह।
ओ दामी ताली। ल
कोही अरू कोही इच्छुक?
ल के के खाऊँ न त ल।
यस्तो ऱ्याप आउन नि हामी गरिहाल्छौँ।
वाउ,
हुन्छ ऱ्याप होइन नर्मल।
हामी त
भाउजूलाई पनि दिएन, नमिलो रहेछ भाइ हात त।
अहिले नाच्नुपर्छ।
यही
हल्का अँध्यारो छ है, लाइटिङ छैन।
यो अहिले त यसरी हाम्रो बारीतिर फाल्न मिल्दैन, करेजा बारी।
दामी ल एके विनय होइन,
फेरि एउटा रे।
लाउनु।
फेरि अर्को हो नेक्स्ट। ल अर्को पनि है फेरि। ल
ओइ हामीले नि गाउन मिल्ने गाउन न।
अनि त्यसको एक्लो राजा म भेट्न आउँछु तिमीलाई राति राति जहिले साँझ म बेहुली बनाइ भित्र आउँछु तिमीलाई पञ्चे बाजा म मनको कुरा सबै पोख्छु तिम्रो अघि आज म खेलखेलको दिन तिमी त्यसको हुन पाए तर तिमी चुरोट भए म
मैले त देखाएँ।
बारीतिर फाल न खाएर।
साथी नै उसलाई तर तिमी कथा भए त्यसलाई लेख्ने म हुँ राई तर तिमी गन भए त्यसलाई रिलोड गर्ने राइफल।
निकालेर
कमलकी फुल तिमी त्यसै त पाइँदैन तिमी भए पुग्छ अरू कोही पनि चाहिँदैन। साँचो माया हो झुटो कसम पनि खाइँदैन लाएपछि लाइफ टाइम एकछिन लाइँदैन। अरूलाई छोडी अब मलाई माया गर आली नजिक आउन कान्छी किन सरिरहेको पर। म तिम्रो साथमा छु नमान डर हातसम्म मेरो तिमीलाई सिधै लिएर जान्छु घर। तिमीलाई देखेपछि आँखा मेरो लट्ट कता हिलो कान्छी तिमी परेर चट्ट। तिम्रो मनमा मेरो लागि के माया छ त, तिम्रो मनमा मेरो लागि के माया छ त। लागेको माया तिमीले साँच्ची दिनु है, सबै यादहरू सम्हालेर राखिदिनु है। म त मरेर गए पनि तारा बनी हेर्छु मेरो याद आउँदा तारा हेरी हाँसिदिनु है। लागेको माया तिमीले साँच्ची दिनु है, सबै यादहरू सम्हालेर राखिदिनु है। म त मरेर गए पनि तारा बनी हेर्छु मेरो याद आउँदा तारा हेरी हाँसिदिनु है। तिम्रो त यादहरू चाहिँ मनभित्र दबिरहेछ, त्यसैले साथी आज पागल प्रेमी कवि बाछ। कथामा राजा एक्लै रानी छैन, कवितामा राजा चाहिँ संसारभित्र राजेको चाहिँ रमिता छ। राजकुमार एक्लो बाछ राजमा उसको रानी छैन, रानीको प्रेमको डोरो अर्कोसँगै बाँधिँदैछ। सासु बिन्दु बन्दी छोडेर गए खाली भएमा विश्वास नि कसको गरौँ दुनियाँ नै जाली रहेछ।
वाउ, ल नाइस।
त्यो आफूले बनाएको हो? होइन है, मैले सुने जस्तो लागेको थियो। तर बवाल छ यो लाइन त बवाल रहेछ।
आदर्शको घर।
यता आउने नढाँटिकन के खाएको भन्नु।
यो
र सम्झना नछोड होइन, आफ्नो ख्याल राख। ल ल ल ल।
गियो सपनाहरूले बतासै बनेर आएछन् खुसी।
आफ्नै ख्याल राख। धेरै खायो भने पचाउन सकिँदैन, थोरै खा भाइ, घरिघरि भोक लाग्छ।
ल हाम्रो ताजा ताजा माछा है।
ए सकिन लागिसक्यो है।
वा ल यता सकिन लागिसक्यो भने खान त यार। ल सुरु भयो हाम्रो खानपिन चाहिँ। अब उहाँ हुनुहुन्छ हाम्रो एके विनय, एके मनिष ऱ्यापर। ल म चाहिँ यहाँ छु है। मिठो छ दामी। यता के के हुँदैछ हेरौँ है। यता पनि सुरु भइसक्यो। ल हेलो।
माछा खाँदा बिल्नु भयो झोल चाहिँ।
वाउ, ल ठिक छ, हामी पनि सुरु गर्छौँ अब। ल अब भोलि बिहान सिधै मर्निङमा भेटौँ है। अब खानासाना खानु पऱ्यो, लास्टै ढिलो भइसक्यो जस्तो लाग्यो मलाई है। ल अब सुरु गरौँ माछा चर्यात।
हो सर, ल यो थाहा बाबु यार, मैले थाहा।
ल भोलि भेटौँला।
So hello good morning guys है सबैजनालाई। बिहानको अहिले चाहिँ कति 6:30 भइसकेको छ। म चाहिँ भर्खर उठेको है। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ है, किनभने मेरो ड्युटी छ अब 10 बजे, त्यही भएर म कुदिहाल्नु पर्ने हुन्छ। यहाँको भ्यू चाहिँ यस्तो छ है अहिले चाहिँ।
दामी छ बबाल मर्निङ भ्यू। ल यही हो मर्निङ भ्यू। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, चिया खाएर कुदिहाल्नु पर्ने हुन्छ। अब उतातिर भेटौँला है त। ल
I wish I could tell you that I want you here with me, but you'll never love me like the way we used to be. Too far from Saturn, lost in the patterns. Wish the stars aligned so we could be free.
जन्मेको घर माझाको,
उता बिच्चाको
माझाको घर।
हिजो फोटो खिचेको होला है।
पहिला त उहिलेको घर थियो के अरे, पछि छोराहरूले बनाएको त्यो घर त यस्तै थियो नि, यस्तै थियो
हजुर हजुर, रमाइलो रहेछ। अलिकति गाउँ चाहिँ पातलो रहेछ यतापट्टि, त्यहाँ माथि त्यो गाउँ के अरे त्यहाँ माथिपट्टि भएको
लौसीभोटै हो गाउँ हाम्रो। बाक्लो चाहिँ बुटाले बेचेर
अब नेक्स्ट टाइम आउँदाखेरि त्यहाँ माथि पनि जानुपर्छ होइन सर?
हो भोका भोका जाने।
हामी त लाग्ने होला नि सर। ल हामी चाहिँ लागिन्छ।
बाई बाई।
ल यता मम्मी र छोराको माया हेर्न सक्नुहुन्छ।
यिनीहरू त बस्ने कोसिस गरिरहेछ नि त।
हो
ठुलोबालाई भात खाना पकाउनु पर्छ।
आज त बस्नुहुन्छ भोलि फेरि फेरि आउने भन्ने उद्देश्यले।
हजुर।
केही भएन, अहिले पकाएर खाइहाल्छ त यहाँ त अनि छोरा। दिदी उठ्नुहुन्छ, गुड मर्निङ दिदी।
नआत्तिकन है, नआत्तिकन आइपुगेपछि आइपुग्यौँ भन है।
हुन्छ
बाटो त कुना कुना चापेर जा, बेसी टाढो जाने भने नभए हिँड्ने पनि हुन्छ। अहिले
चलो चलो।
ल हामी चाहिँ अब लागिन्छ यहाँबाट, सबैजनालाई बाई बाई भनेर।
ल ल ल ल ल
दिदीहरू सुतिरहनु छ, दिदीहरूलाई डिस्टर्ब नगर।
आयो ढुक्क भयो म पनि।
दिदी गयौँ है, ल आमा गयौँ है, ल हुन्छ ल। त्यो पनि हाम्रो भाउजू कहाँ जानुभयो,
कहाँ जानु भाउजू?
हजुर।
साइड हो नि होइन। ल अब हामी चाहिँ यताबाट लागिन्छ।
ल भाउजू जान्छौँ हामी। हस् हुन्छ
ल हामी लाग्छौँ, पछि फेरि आम्ला है।
भयो भने मेच मिल्यो भने आउनु है।
ल हुन्छ, ल ल
हुन्छ भाउजू।
राम्रोसँग जानु है।
हुन्छ, ल राम्रोसँग
ल ल बाबु, छुट्टी मिल्यो भने आउनु है।
ल ल भाउजू हुन्छ।
हुन्छ हुन्छ। ल हामी चाहिँ अब यताबाट लागियो है। अब बाइक स्टार्ट गरेर अनि ताप हान्नुपर्छ। ल त्यही नै हो, कसरी बाटा भेटौँ ल।
ओके अल राइट गाइज, ल एक्कासी म निस्किसकेँ है। निस्केको भिडियो चाहिँ उसले साथीले बनाएको थियो, त्यो क्लिप हालिदिन्छु म चाहिँ। यही नै हो मेरो मामा घर। कस्तो छ, बबाल छ होइन त? ल अहिले चाहिँ यहाँ चाहिँ मामाहरू चाहिँ उतातिर चितवनतिर सर्नु भएको छ, कोही मामा कोही मामा पोखरातिरै हुनुहुन्छ है। घर चाहिँ यस्तो राम्रो छ, अहिले कोही पनि बस्नु भएन यार। आफ्टर लङ टाइम आएको म चाहिँ। अब दसैँ तिहारमा चाहिँ आइराखिन्थ्यो कि पहिला चाहिँ मम्मी हुँदासम्म, अहिले मम्मी हुँदैन। त्यही भएर अब हेरौँ अब कहिले हुन्छ आउने मामा घर। अहिले चाहिँ यो एक्कासी अनप्लान ट्रिप हो कि यो चाहिँ हामी आएको चाहिँ अहिले आइयो, जस रमाइलो भयो। बबाल छ यार भ्यू। ऊ माथि गाउँ जाने भनेको भ्याइएन आज हाम्रो ड्युटीले गर्दा नि। नेक्स्ट टाइम आउँदा चाहिँ माथिको गाउँ घुमिन्छ। हाम्रो यहाँ कोल्ड स्टार्ट भइरहेको छ बाइक ऱ्यापर एखे मनिष। ल अब हामी ए सिट परेछ यार, लाग्नुपर्छ घरतिर। बवाल छ मौसम चाहिँ यार। ल बाटोतिर गएर भेटौँला है त। ब्रो यार तिमी के गर्छौ यार यस्तो यार? खै गुड मर्निङलाई ब्याड मर्निङ बनाउनु लाग्यो यसले त यार। आइ बिस्तारै बिस्तारै ब्याक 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 फेरि ब्याक। ठिक ठिक, ल ठिक छ। अब चाहिँ हामी लाग्छौँ। ओके अल राइट गाइज, ल हामी चाहिँ हिजोको ठाउँमा आइपुग्यौँ है। यहाँनिर हिजो चाहिँ अलिक त्यस्तै भएको थियो, आज बबाल देखेको छ यार भ्यू चाहिँ यहाँनिरको चाहिँ। यहाँको हल्कामा सिनेमेटिकहरू पनि देखाइन्छ एकछिनमा।
यस्तो छ कि यहाँको view, heaven, this is call heaven. ल सिनेमेटिक चाहिँ देखाइन्छु है म यहाँको। ल एक सिनेमेटिक ढ्यान। ओके गाइज, हामी चाहिँ निस्केको अब। वो एकछिन हाम्रो भिडियो भयो, सिनेमेटिक भिडियो, टिकटक भिडियो, सब भिडियो भयो है, रमाइलो भयो जे होस्।
अनि
मर्निङ भ्यू।
तर यहाँ आउनुपर्छ भन्न, यहाँ धेरै टाढा नि होइन, यहाँ
ल यहाँ चाहिँ एकचोटि आउनुपर्छ है। यो कहाँनिर भन्दा चाहिँ नयाँ पुलदेखि चाहिँ अराउन्ड त्यस्तै 40देखि 45 मिनट्स लाग्छ होइन मेरो मामा घर आउनलाई चाहिँ।
त्यहाँ देखाइदियो भयो नयाँ पुल, त्यहाँ देखिन्छ।
यहीँबाट देखिन्छ उहाँ तल चाहिँ नयाँ पुल हो त्यो चाहिँ। नयाँ पुलबाट चाहिँ यहाँ 45 मिनट्स है मेरो मामा घर चाहिँ लप्सीबाट है। लप्सीबाट माथि पनि अझै एउटा खतरा डेभलप गाउँ छ क्या, भुका ताङ्ले भन्ने गाउँ, बवाल छ है त्यो पनि। ल आउनुपर्छ है, आउनुपर्छ।
पऱ्यो पऱ्यो आउनु पऱ्यो है साथीहरू।
ल त्यही खुसीमा अब हामी लाग्छौँ।
त्यो सिक्लेस गएको जस्तो बाटो रहेछ कि यो पनि, ठिक ठाउँमा पनि सिक्लेस पनि यस्तै। ल साथीहरू, हाम्रो चाहिँ अब यात्रा सुरु भइसकेको छ फेरि त्यो ठाउँबाट है। अब हामी यहाँबाट लागिन्छ। हुस्सु लाएर केही पनि देखेन भिडियोमा मेरो विचारमा है, तर पनि म देखाउँछु। पानी परेर हल्का बाटो चाहिँ अझै अगाडि हो।
यहाँ त हिजो झर्ना देखेको नि
यहाँ एउटा सानोतिनो झर्ना पनि छ, हिजो मैले देखाएँ होला सायद, यही हो क्या, सुकेको हो क्या, होइन होला। ओए बाबु, ल त्यही हो, हामी लागिन्छ। दुईवटा दाजुभाइ रमाइलो भइरहेको छ हाम्रो। यता हुन्छ हाम्रो, मैले पठाउ भाडा बुक गरेको 10,000को।
हो, 10,000 मान्छु दादा।
ओए जुत्ता भित्राइ। तर हल्का हल्का यहाँ चाहिँ कस्तो टाइप छ भन्दाखेरि हल्का सिक्लेसवाला छ, हल्का मनाङवाला, ए हल्का मुस्ताङवाला र हल्का भालु पहाडवाला।
अल इन वान हो क्या
सबै कम्बिनेसन चाहिँ यसमा पाउँदो रहेछ है। त्यही भएर तपाईँहरूलाई पनि म भन्छु कि आउनुहोस् यहाँ झर्ना, यहाँ झर्ना।
ए यहाँ होइन झर्ना
ए झर्ना त केही पनि देखेन। ए झर्ना त्यही नै हो झर्ना चाहिँ।
भयो रेडी
हातै पर्दैन नि बाहिर। ओए बास, हामी एकदम माथि देखियो त क्यामेरा त
है।
ओए बास, लडाउँछ क्या। ओए बास,
यहाँ माथि त कहिले कस्तो देख्छ होला है।
जाने है, जाऊ जाऊ, जाने हो नि त। यहाँ कहिले आइछ कहिले आइछ अब यहाँ आगोलाई सब घुमियो। ए मासला।
ए
हेलो ए हेलो ए।
जाऊँ यहाँ।
But it's too late now. I remember you and me, and how careless we be.
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up.
गाइज हामी चाहिँ पोखरा झरिसक्यौँ है हाम्रो गन्तव्यतर्फ। के हुने गन्तव्य, हामी अब काममा लागेको। हामी चाहिँ अहिले हेम्जामा आइपुग्यौँ है आफ्टर अ वाइल्ड राइड है। यहाँ तल खोला पनि देख्न सक्नुहुन्छ, खोला छ, खोला है दामी। ल ए बवाल ठुलो खोला, बाटो नि अहिले चाहिँ बवाल बनाएको यार, यहाँ टु वे छ कि यहाँनिर, के हो यहाँनिर त यस्तो यार। ल त्यही नै हो, अब हाम्रो भ्लगको अन्त्यमा छौँ हामी। ल अब यस्तै गरी फेरि अर्को महिना भेटौँला होइन। कस्तो भयो राइड,
एकदम बवाल,
कतिको रमाइलो भयो त हिजो?
एकदम रमाइलो भयो। तर यो ब्याक साइड दिन्छ दुई।
हो अनि मैले पनि यहाँ यस्तो हात दुखिरहेको छ है, उहाँदेखि राइड हानेर आएको, आमा फेरि उहाँ चेकिङ रहेछ मामाहरूको, त्यही खुसीमा अब हामी यता भ्लग इन गर्छौँ। ल त्यही नै हो, लाइक गरौँ, सब्सक्राइब अनि किप वाचिङ है, कमेन्ट डाउन बिलो है के कस्तो भ्लगहरू चाहिन्छ। ल फेरि भेटौँ ल, बाई बाई।